सबैलाई नमस्कार। म आज यो सिर्जना चोकको पुलमा छु। आज चाहिँ म मेरो जेठुको फर्निचर भिजिट गर्न जाँदैछु। फेरि अब यहाँ एकजना सानो बाबुले मागिराख्नु भएको छ। सिर्जना चोकको पुल है साथीहरू, सिर्जना चोकको पुलमा छु म आज। अनि यहाँदेखि भित्र यो सिर्जना चोकदेखि दाहिने साइड राइट साइड लिएर ठ्याक्कै यो भित्र पस्नुपर्छ है हाम्रो जेठुको फर्निचर। अब यहाँबाट लगभग कति डिस्टेन्स छ भने थोरै नै होला, लगभग 300 मिटर जति लगभग। त्यसपछि यहाँभित्र गाडी आउँदैछ, यसपछि यतातिर, त्यसपछि यो भित्र यहाँदेखि यहाँभित्र है साथीहरू। यतापट्टि जालपा रोड भयो, जालपा रोड यो यतापट्टि। यो चाहिँ सिमलचौर जाने बाटो, यतातिर सिमलचौर जाने बाटो भयो यो। म ठ्याक्कै जेठुको फर्निचरमा आइपुगेँ। भित्र के चलिरहेको छ मलाई थाहा छैन होइन। जेठु पनि हुनुहुन्न होला, यहाँ हुन्थ्यो स्कुटर, अहिले हुनुहुन्न। त्यसपछि रोडदेखि अलिकति यताभित्र 100 मिटर जति छ होला त्यो मेन रोडदेखि यहाँभित्र। यहाँभित्र आउनु पऱ्यो भने यहाँदेखि के चलिरहेको छ म जान्छु त भित्र। हेलो जेठु, दर्शन है। मिन भाइ के छ? राजु भाइ आरामै हो र? ओहो ल ल बन्दैछ होइन यो?
ए भन्दैछ।
ओहो ल ठिक छ। अरू के छ राजु भाइ? फिनिसिङ हुन लागेको यो हुँदैछ? कहिले हिजोबाटै सुरु गरेँ कि अस्तिबाटै? ठिक छ। र खानपिन भएको? ल जेठुको स्कुटर बाहिर देखेन र मैले। हजुरको स्कुटर कहाँ छ? ए देखेन र मैले यसो हेरेको, बोर्ड पनि लेख्नु भएको रहेछ होइन। बोर्ड छैन जेठुको यहाँभित्र, बाहिर सबै कन्ट्याक्टमै हुने हो। अनि यो जान लागि हेर्नुहोस् सामान, यो रेडी जानमा तयारी छ है साथीहरू। यो जेठुको सबै अर्डर अनुसार बन्छ यहाँ। तपाईँलाई फर्निचरको जति पनि सामान यहाँ उपलब्ध गराउनुहुन्छ उहाँले। यो टी टेबल बन्दै, यो टी टेबल होइन? ठिक छ ठिक छ। कति समय लाग्ने हो त राजुलाई त्यो फाइनल हो? म त अलि अघि नै आउँछु भन्दै फेरि। पहिला मलेसिया कति वर्ष काम गर्नुभयो? यस्तैमा काम गर्नुभयो हजुरले?
त्यस्तो होइन,
कस्तो खालको त?
त्यो अर्कै बन्थ्यो,
तर आइडिया त बटुल्नु भयो नि होइन?
हल्का मात्रै हो त्यो।
एकदम काम चलिरहेको छ यसको। यो मन्दिरको टुप्पा होइन, यो माथिको, यो माथिको हो। यो चाहिँ घरा,
कता घर आएको फेरि
यहाँ हल्का पेन्ट हुँदैछ है।
के अरे?
राजु कति वर्ष भयो अरे यहाँ काम गरेको?
म त भयो 15-16 वर्ष भयो।
15-16 वर्ष भयो है।
काम त अब तपाईँको
हाम्रो मिन भाइ नि
2 साल भयो।
2 साल भयो। काम त पुरा सिकियो होला कि होइन मिन भाइ?
काम त
राजु पुरै मिस्त्री भइहाल्यो, हेड। अब नजानेको केही पनि भएन होइन। अब ठ्याक्क गुगलबाट फोटो निकाल्ने, आफूलाई जस्तो मन लाग्छ त्यस्तै बनाइदिनुहुन्छ होइन। अर्डर अनुसार चाहिँ एकदम राम्रो बनाउनुहुन्छ है, फिनिसिङदेखि लिएर हरेक कुराहरू। यसरी यसरी चोइस गरेर ल्याउनु भएको रहेछ यो। अब यसको हेड अर्कै यो चोइस राख्नुभएछ। त्यसपछि यो बडी भयो, यो टाउको चाहिँ यहाँ जडान गरिदिनुहोस्। त्यो चाहिँ यहाँ तयार हुँदैछ फेरि।
यो अहिले फाइनलमा कस्तो देखिन्छ। यो लगाएपछि तल गोल्डन होइन, माथि नै गोल्डन हो।
हजुर हजुर, दुई ठाउँमा गोल्डन
यो के भन्छ यो
यो त वाइट भयो, इनामेल भयो।
यसको अलिक फिनिसिङ भएपछि झन् राम्रो होला है।
यो यहाँ तान्नको लागि
त्यो थाली राख्नुलाई।
यहाँ अब हेर्ने लाउनु पऱ्यो त्यो।
आफूसँग भएका पुराना फर्निचर छन् भने सट्टापट्टा पनि गर्न मिल्छ है साथीहरू। अब यो मन्दिरलाई सुक्नु पर्ने रे, त्यही भएर बाहिर निकाल्दै हुनुहुन्छ है साथीहरूले। मन्दिर है, मन्दिर यहाँ बोर्ड चाहिँ छैन, लगाउनु भएको रहन्छ है जेठुले। ए यहाँ बत्तीको लागि, यहाँ टुप्पोमा बत्तीको लागि यहाँ बत्ती यहाँ त यसरी चाहिँ यो बाहिर सुकाउन राखिएको छ। हजुरहरूलाई पनि यस्तै खालको मन्दिर बनाउन चाहेमा स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ है साथीहरू।